राजावादी र गणतन्त्रवादी आज पनि आम्ने सामने हुँदै निषेधित क्षेत्र नतोड्न गृह मन्त्रालयको चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो आज निषेधित क्षेत्र तोडिन्छ।
तपाईले यहाँ अश्रु ग्यास हान्नुभयो भने यहाँ बसेको मान्छेले कुर्सीले भेटे कुर्सीले हान्छ, ढुङ्गाले भेटे ढुङ्गाले हान्छ।
दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँमा विशाल आन्दोलन गर्दैछ। हिन्दू राष्ट्रसहितको राजसंस्था फर्काउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णायक आन्दोलन गर्ने यसअघि नै घोषणा गरे बमोजिम नै राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा होमिएको बताइएको छ। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष 7 नेताहरू र पूर्व राजा ज्ञानेन्द्र शाहबीच पनि भेटघाट भएको खबरहरू बाहिरिएका छन्। गत चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक आन्दोलनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न लागेको यो दोस्रो आन्दोलन हो। केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खुमा पनि आन्दोलन गरेको थियो। गृह मन्त्रालयले निषेधित क्षेत्र तोडे कारबाही गर्ने चेतावनी दिइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले भने निषेधित क्षेत्र तोड्ने घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयंले आज निषेधित क्षेत्र तोडिने बताएका छन्। यो पनि हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता र पूर्व राजा ज्ञानेन्द्र शाहबीच भएको भेटवार्ता सम्बन्धी समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीका 7 नेता भेटेपछि गणतन्त्रवादीहरू तरङ्गित। राजाको सक्रियता बढेसँगै ओली, प्रचण्ड र देउवाको बालुवाटारमा लन्च मिटिङ। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका 7 जना नेताहरूसँग निर्मल निवासमा भेटवार्ता गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज गर्ने भनिएको आन्दोलनलाई मध्यनजर गर्दै राजा र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूबीच भेटवार्ता भएको बताइएको छ। उता निर्मल निवासमा राजा ज्ञानेन्द्र शाह र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूबीच भेटवार्ता चलिरहँदा यता बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्रीद्वय शेरबहादुर देउवा र प्रचण्डबीच पनि लन्च मिटिङ चलेको थियो। उक्त भेटपछि गणतन्त्रवादी नेताहरू एकजुट भएर अगाडि बढ्ने सहमति भएको बताइएको छ। गत 15 गते भएको आन्दोलन हिंसात्मक भएपछि अब आउने आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एक प्रकारको धारणा बनाइसकेको बुझिएको छ। आज हुने भनिएको आन्दोलनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधित क्षेत्र तोड्ने सङ्केत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयंले निषेधित क्षेत्र तोड्न सकिने बताएका हुन्।